मलाई चाहिँ लगभग 1.5 वर्ष जस्तो अगाडि नै होला, 1.5 वर्ष भइसक्यो जस्तो लाग्छ, आकाशले फोन गरेर। आकाशसँग चाहिँ मैले अब उता दिमाग खराबको राइटर पनि भयो, चपला हिटमा पनि एज अ को राइटर, राइटरै थियो। अनि त्यसरी भेट भएको थियो। अनि एकचोटि मलाई एक दिन फोन गरेर आकाशले "एकचोटि तिमीसँग भेट्नुपर्ने छ, एउटा फिल्म गर्न लागेको मैले" भनेर भन्यो। म भेट्न गएँ। त्यसपछि उसले फर्स्टमा चाहिँ मलाई "यो फिमेल सेन्ट्रिक फिल्म हो, तिमीलाई मनपर्छ होला" भनेर भन्यो। अनि ठ्याक्क मैले चिसो मान्छेहरू गरेर आएको, अनि अलिकति फिमेल सेन्ट्रिक भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ के आउँछ भन्दाखेरि अलिकति इन्टेन्स, अलिकति हाम्रो अब आइरहेको फिल्महरू फिमेल सेन्ट्रिक भन्ने बित्तिकै त्यस्तो त्यस्तो खालको हुन्छ, त्यो जनरमा बनेको हुन्छ। अनि मैले चाहिँ भर्खर चिसो मान्छे गरेको थिएँ, म स्योर थिएन भनौँ न, त्यति बेलासम्म म स्योर थिएन। मलाई आकाशले "तिमीलाई मनपर्छ होला" भनेको चाहिँ मलाई याद छ। अनि म स्क्रिप्ट चाहिँ लान्छु, अब अलिक टाइममा पढ्छु, अहिले पढिहाल्दिनँ भन्ने जस्तो मलाई फिल भएको थियो। मसँग अरू दुई तिनवटा स्क्रिप्ट पनि पढ्नुपर्ने थियो त्यही टाइममा। अनि ठ्याक्क मलाई स्टिल अझ पनि याद छ, बेडको तल दुई तिनवटा स्क्रिप्ट थियो, अनि अर्को स्क्रिप्ट पढ्न।